हेलो नमस्कार। आज शनिबार बिहानैदेखि चर्को घाम लागिरहेको छ। बिदाको दिन भएको कारण आज दिनैभरि घरमै व्यस्त भइयो। अहिले गाउँघरतिर अदुवा रोप्ने सिजन भएको कारण हामी सबैजना अदुवा रोप्ने काम धमाधम गरिरहेका छौँ। अदुवा कसरी गाउँघरमा रोपिन्छ म तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला। सबैभन्दा पहिले अदुवाको लागि ड्याङ बनाइन्छ। ड्याङमाथि मुना आएको अदुवाको बिउलाई यसरी राखिन्छ र जतन गरेर माटोमा पुरिन्छ। अदुवा ठाउँ अनुसार फरक फरक तरिकाले रोपेको हामी देख्न सक्छौँ। हाम्रो गाउँघरतिर चाहिँ यसरी रोप्छौँ। बिरुवालाई ड्याङको उपरमा राखेर बिस्तारै मुना नभाँचिने गरी माटोमा यसरी गाड्छौँ। यहाँ लुद्र काकाले यहाँ बिस्तारै जतन गरेर माटोमा बिरुवा पुरिरहनु भएको छ। यो पुरिसकेपछि चाहिँ हामी सेउलाले यसको उपरमा हामी छोपिदिनेछौँ। म कुनै भ्लगर वा युट्युबर त होइन, तर यसरी भिडियो बनाउन मलाई मनपर्छ। पछि उमेर छिपिँदै गएपछि, आफू बुढेसकाल भएपछि सम्झना स्वरूप काम लाग्छ हेर्नलाई भनेर म चाहिँ बनाउने गर्छु। तपाईँहरू पनि भिडियो सम्भवतः मिल्छ भने तपाईँहरूले पनि बनाएर मेमोरीको लागि राख्न सक्नुहुनेछ। यसपटक त्यति राम्रो अदुवाको बिउ भने छैन, सामान्य ठिकै खालको छ। यहाँ यसरी ड्याङको उपरमा राखेको छ र बिस्तारै हामी पुर्ने काम भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल यता आउनु, यता यता। तिनवटा छन् यिनीहरू, यो निकीको बच्चाहरू तिनैवटा। गाउँघरको विशेषता नै यही छ, जो चाहिँ आत्मीयता छ, एकअर्कामा सहयोगको भावना छ, तपाईँको सबै ठाउँमा सहयोग गर्ने स्वच्छ वातावरण छ, चिसो हावा, छुट्टीको दिनमा पनि यसरी काम।